जय मसीह। यहाँहरू सबैजनालाई प्रभुले आज बिहानी आशिष दिउन्। आजको सङ्गति सुरु गर्नेछौँ, सानो स्टडी बाइबल अध्ययन गर्नेछौँ। सुरुमा प्रार्थना गरौँ। पिता, हामी यो सुन्दर बिहानी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ र यो दिनहरूमा प्रभु बाइबलको खण्डबाट पढ्दै आएको खण्डबाट मत्तीको पुस्तकबाट 16 अध्यायको 13 पददेखि हेर्न गइरहेका छौँ। हामीलाई आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। अनि यो 16देखि मत्तीको 16 अध्यायको 13देखि माथि हेर्दाखेरि, त्यो अध्यायको पुरै हेर्दाखेरि हामी के देख्छौँ भने त्यहाँ प्रभु येशू र चेलाहरू चाहिँ नि माथि फिलिपी, सिजरियाको फिलिपी भनेको छ। अहिले चाहिँ यो सिरियाको गोलन हाइट भन्ने प्रदेशमा पर्छ। त्यहाँ त्यो इजरायलको उत्तरतिर भागमा उहाँले चेलाहरूलाई लिएर जानुभयो र त्यहाँ सेवकाईको क्रममा हुनुहुन्थ्यो। अनि उहाँको सेवकाईको क्रममै उहाँले चेलाहरूलाई सोध्नु भएको छ, आफ्नै चेलाहरूको बिचमा उहाँ हुनुहुन्थ्यो र उहाँले चेलाहरूलाई सोध्नु भएको छ, मलाई मान्छेहरूले के भन्छन्? कतिले भने एलिया भन्छन्, कतिले बप्तिस्मा दिने यूहन्ना होला जीवित भएर आएछ भन्छन्, कतिले एउटा अगमवक्ता होला अथवा यर्मिया होला भनेर भनिरहेका छन् भन्ने चाहिँ उनीहरूले भनेपछि प्रभु येशूले भन्नुहुन्छ, तिमीहरू चाहिँ मलाई के भन्छौ? अनि छिटो छिटो पत्रुसले चाहिँ जवाब दिए, तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, तिमी आफैले भनेको होइन, मेरो पिताले तिमीलाई यो भन्न लगाउनु भएको हो, मेरो पिताबाट यो तिमीहरूले स्वीकार गरेको हो, तिमीले स्वीकार गरेको हो। तिम्रो जुन विश्वास छ, तिमीलाई म अब सिमोनलाई म अब पत्रुस भन्छु, तिमी पत्रुस हौ, चट्टान हौ। म यो विश्वासमा, यो विश्वासको जगमा चाहिँ म मेरो आफ्नो मण्डली अब खडा गर्नेछु भनेर प्रभुले भन्नुभयो। अनि त्यो मण्डली खडा गर्नको लागि चाहिँ, मण्डली चाहिँ यस्तो चिज हो, त्यो मण्डलीमा चाहिँ, मण्डलीमाथि चाहिँ नरकको ढोकाहरू विजय हुने छैन, मृत्यु विजय हुने छैन, नरक विजय हुने छैन। अनि त्यो मण्डली चाहिँ त्यो शक्तिशाली छ भनेर प्रभुले भन्नुभएको छ। त्यो स्थापित गर्ने काम चाहिँ पत्रुसको विश्वासबाट सुरु हुनेछ, पत्रुसबाट सुरु हुनेछ भनेर प्रभुले भन्नुभयो। अनि उहाँले भन्नुभयो, अब परमेश्वरको राज्य स्थापना गर्नको लागि, स्वर्गको राज्य खोल्नको लागि, हैन, स्वर्गको राज्यको चाबी चाहिँ म तिमीहरूलाई दिन्छु है, तिमीहरूलाई म स्वर्गको चाबी दिन्छु। तिमीहरूले स्वर्ग खोलिदियो कसैको लागि भने त्यो खोलिन्छ, कसैको लागि स्वर्ग बन्द गरिदियो भने त्यो बन्द हुन्छ। त्यो चाबी भने त्यो सुसमाचारको चाबी म तिमीहरूलाई दिन्छु, गवाईको चाबी म तिमीहरूलाई दिन्छु, हैन। जब तिमीहरूले ख्रिस्ट येशूको परमेश्वरको राज्यको बारेमा, परमेश्वरको शासनको बारेमा, प्रभुको बारेमा मानिसहरूलाई परमेश्वरको पश्चाताप गर्न, परमेश्वरको राज्यमा आउन र ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गरेर स्वर्गीय राज्य प्राप्त गर्ने चाबी म तिमीहरूलाई, सुसमाचारको चाबी म तिमीहरूलाई दिन्छु। तिमीहरूले सुसमाचार गर्यौ भने ती मानिसको निम्ति विश्वास गरेर स्वर्गमा जाने ढोका खुल्न सक्छ। तिमीहरूले सुसमाचार गरेनौ भने ती मानिसहरू स्वर्गमा जानदेखि वञ्चित हुन्छन्। त्यसकारण त्यो चाबी चाहिँ म तिमीहरूलाई दिन्छु, त्यो सुसमाचारको चाबी चाहिँ म तिमीहरूलाई दिन्छु। तिमीहरू गएर साक्षी हो, गवाही हो, यो परमेश्वरको मुक्तिको सुसन्देश सुनाओ अनि मानिसहरूले उद्धार पाउन्, मानिसहरूको निम्ति स्वर्ग ढोका खोलिएको होस् भनेर प्रभुले तिनीहरूलाई चाहिँ भन्नुभयो, अराउनु भयो है। त्यसै कारणले सुसमाचारको महत्त्व आज हामी यहाँ देख्छौँ है। परमेश्वर चाहिँ के चाहनुहुन्छ? हामी सबैले मुक्ति पाओस्, सबैले पाप क्षमा पाओस्, सबै स्वर्गमा जाओस् है, नरकमा पर्न नपरोस्, नरक चाहिँ विजय नहोस् मानिसको जीवनमा भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसै कारण प्रभु परमेश्वरको इच्छा स्वर्गबाट आउनु, प्रभु येशू आउनुको अर्थ चाहिँ यो छ कि मानिसलाई पापबाट बचाउँ, मानिसले पश्चाताप गरून्, मानिस विश्वास गरून्, परमेश्वरतिर फर्कुन्, प्रभुलाई मुक्तिदाता स्वीकार गरून्, उद्धार पाउन्, नरक नजाउन् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। त्यसै कारण उहाँले हामीलाई प्रेम गर्नुभएको छ र उहाँलाई पक्का गरी चिनेको उहाँ चाहनुहुन्छ। अनि उहाँले सोध्नुभयो, म को हो?
आज हामी विश्वासीले पनि बुझ्नुपर्ने कुरा के हो भने प्रभुलाई पक्का गरी चिन्नुपर्छ। प्रभु को हुनुहुन्छ हामीले चिन्न आवश्यक छ र प्रभु के भन्नुहुन्छ त्यो बुझ्न आवश्यक छ। अनि चेलाहरू पनि त्यति धेरै बुझ्ने मान्छेहरू होइनन् है। मानिसहरू हेर्दाखेरि चेलाहरू पनि त्यति धेरै बुझ्ने होइनन्, घरिघरि सोधेका छन् कि यसको अर्थ के हो, कति कुरा आज पनि हामी बुझ्दैनौँ है। अनि घरिघरि प्रभुलाई सोध्नुपर्छ, यसरी परमेश्वरको वचन पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, परमेश्वरको बारेमा, मान्छेको बारेमा, पापको बारेमा हामीले त्याग्नुपर्ने कुराहरू अथवा हामीले अँगाल्नुपर्ने कुराहरू के के हो त भनेर हामीले हेऱ्यौँ भने हरेक खण्डमा हामी यो पाउँछौँ। त्यसै कारणले परमेश्वरलाई पक्का रूपले चिन्नु, प्रभुलाई पक्का रूपले स्वीकार गर्नु, विश्वास गर्नु आवश्यक छ। अब हामीले पालना गर्नुपर्ने कुरा के हो भनेदेखि प्रभुलाई साँचो रूपमा हाम्रो प्रभु र मुक्तिदाता भन्ने स्वीकार गरेको हुनुपर्छ। अनि प्रभुले दिएको, अब हामीले उद्धार पाइसक्यौँ, हामीले स्वर्ग पाइसक्यौँ, हामीले पाप क्षमा पाइसक्यौँ, हामी परमेश्वरका भइसक्यौँ। अब धेरै मान्छे संसारमा चाहिँ अब पापमा छन्, स्वर्ग जानबाट वञ्चित छन्, स्वर्गको ढोका बन्द छ। त्यसै कारणले तिनीहरूको निम्ति सुसमाचार, सुसन्देश गर्नको लागि प्रभुले हामीलाई राख्नु भएको हो। हाम्रो काम चाहिँ अब प्रभुको मण्डलीको काम गर्नको लागि, प्रभुको मण्डली राज्य स्थापना गर्नको लागि अनि हामीलाई उहाँले यो जिम्मेवारी पनि दिनुभएको छ। जाओ संसारमा जाओ, चेला बनाओ है, मैले तिमीहरूलाई सिकाएको कुरा तिनीहरूलाई गर्न सिकाओ, जगतको अन्त्यसम्म तिमीहरूको साथमा छु। प्रभुको मण्डलीको काम सेवाको निम्ति, मानिसलाई उद्धार गर्नको निम्ति, मानिसहरूलाई स्वर्गीय ढोका खोलिदिनको निम्ति, सुसमाचारको निम्ति उहाँले हामीलाई बनाउन राख्नु भएको हो। त्यस कारण हामीले यो काम गर्न सकौँ, यो बताउन सकौँ। मानिसहरू, आफन्तहरू, हाम्रो छिमेकीहरू, हाम्रा आफन्तहरू, हाम्रा साथीभाइहरू, मानिसहरूको बिचमा परमेश्वरको सुसमाचार, ख्रीष्टको सुसमाचार, मुक्तिको सुसमाचार लान सकौँ, उहाँको राज्यको सुसमाचार लान सकौँ। र यदि कसैले स्वीकार गरेर आफ्नो पाप मानेर पश्चाताप गरेर ख्रीष्टलाई प्रभु मान्छ भनेदेखि चाहिँ त्यसले चाहिँ स्वर्ग पाउँछ, त्यसको निम्ति ढोका खुल्छ, त्यस कारण उसले मुक्ति पाउँछ। अनि त्यो स्वर्गीय ढोकाको चाबी जो छ, हामीले सुसमाचार गऱ्यौँ भने त्यो ढोका खुल्छ मानिसको लागि। स्वर्गको ढोका खुल्ने चाबी चाहिँ सुसमाचार हो। अब हामीले प्रचार गरेनौँ भने त्यो मान्छेको लागि स्वर्गीय ढोका उसको लागि बन्द हुन्छ। त्यस कारण हामीले खोल्ने कि बन्द गरिने, हाम्रो मान्छेको लागि स्वर्गीय ढोका खोलिदिने कि बन्द गर्ने कि, है, हाम्रो आफन्तहरूको लागि स्वर्गीय ढोका खोल्ने कि बन्द गर्ने कि। त्यस कारणले सुसमाचारको महत्त्व चाहिँ आज हामीले बुझेका छौँ। त्यस कारण हाम्रो काम चाहिँ प्रभुले भन्नुभएको छ सुसमाचार गर्ने हो। अब यो बुझिसकेपछि अब हामीले चाहिँ आफ्नो जीवन गवाईद्वारा मैले कसरी येशू ख्रीष्टलाई पाएँ, है, कुन उद्देश्यले पाएँ र वास्तवमा येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले हरेक दिन मानिसहरूलाई बताउन सक्छौँ। त्यसको आफ्नो जीवन गवाईद्वारा म प्रभु नपाउँदाको अवस्था के थियो, मैले कुन अवस्थामा प्रभु पाएँ, अब प्रभु पाएपछि मैले के पाएँ, मैले स्वर्गीय राज्य पाएँ, उद्धार पाएँ, मुक्ति पाएँ, जीवन पाएँ, शान्ति, आनन्द, छुटकारा पाएँ, होइन? तपाईँले पनि पाउनुहुन्छ। प्रभु येशूलाई विश्वास गर्नुहोस् र तपाईँको निम्ति स्वर्गको ढोका खुल्नेछ, तपाईँले मुक्ति पाउनुहुनेछ। विश्वासको पश्चाताप गर्नुहोस् र विश्वास गर्नुहोस्। हाम्रो काम कर्तव्य चाहिँ यो बताउनको लागि प्रभुले हामीलाई सहायता गर्नु। अबदेखि उसो किन हामीले साक्षी दिनुपर्ने रहेछ, किन हामीले सुसमाचार गर्नुपर्ने रहेछ भन्ने कुरा आज बुझेका छौँ। किनभने त्यो चाबी नै तपाईँ र मसँग छ। मानिसहरूको लागि स्वर्गको ढोका खोलिदिने चाबी नै हामीसँग छ, सुसमाचार छ। त्यसै कारणले आफ्नो साथीहरूको बिचमा, आफ्नो भाइहरूको बिचमा, आफ्नो मानिसहरूको बिचमा हामी यो लान सकौँ। छोटो प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज बिहानी म लगायत हाम्रा सम्पूर्ण यस समूहमा भएका साथीभाइहरूको निम्ति, मित्रहरूको निम्ति प्रार्थना गर्छु। प्रभु, उहाँको हरेक दिन यो वचन खण्ड पढ्दै जान अनि आफ्नो निम्ति के छ भन्ने बुझेर पालना गर्न प्रभु तपाईँले सहायता गर्नुहोस्। यो परमेश्वरको बारेमा, मानिसको बारेमा, हामीले पालना गर्नुपर्ने कुराको बारेमा, छोड्नुपर्ने कुराको विषयमा बुझेर को को त्यहाँ व्यक्तिहरू छन्, के वार्तालाप भइरहेछ, के कुरा चलिरहेछ बुझेर आफ्नो जीवनमा लागू गर्न सहायता गर्नुहोस्। र जो हाम्रा भाइ बहिनीहरू जुन जुन देशमा, जुन जुन ठाउँमा, जुन जुन जग्गामा, जुन जुन अवस्थामा हुनुहुन्छ, त्यहीँबाट प्रभुको राज्यको सुसमाचार गर्न, आफ्नो ख्रिस्ट येशूमा भएको मुक्ति पाएको गवाही साक्षी हुन प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन मेरो प्रार्थना छ। म आफैलाई पनि सहायता गर्नुहोस्। मानिसहरू पापमा मरिरहेका छन्, अन्धकारमा मरिरहेका छन्, त्यसकारण प्रार्थना गर्छौँ प्रभु हरेक दिन यो वचन पढेर प्रभुको वचनअनुसार गर्न सहायता गर्नुहोस्। मानिसहरूलाई बचाउने उद्देश्य राख्न सहायता गर्नुहोस्, सुसमाचार गर्न सहायता गर्नुहोस्, गवाही बन्न सहायता गर्नुहोस्। अबदेखि उसो प्रभु किन हामीले सुसमाचार गर्नुपर्ने रहेछ भन्ने कुरा बुझेका छौँ, त्यस कारण हामी त्यो पुरा गर्न परमेश्वरले हामीलाई हरेकलाई सहायता गर्नुहोस्, किनभने चाबी नै उहाँले हामीलाई दिनुभएको छ। यसै कारण प्रभु प्रार्थना गर्छौँ, आशीर्वाद दिनुहोस् हाम्रा भाइ बहिनीहरूको काममा आशिष दिनुहोस्, हाम्रा भाइ बहिनीहरूको पेसामा आशिष दिनुहोस्, बिजनेसमा आशिष दिनुहोस्, काममा पढाइमा आशिष दिनुहोस्, हर क्षेत्रमा तपाईँले आशिष दिनुहोस्, सिकाउनुहोस्। प्रभु यदि पश्चाताप गरेर फर्किनुपर्छ भने फर्किएर अब परमेश्वरको राज्यको कामको निम्ति एकजुट भएर प्रभुको काममा लाग्नको निम्ति प्रभु सहायता गर्नुहोस्। यदि कसैलाई अभाव खाँचो छ भने प्रभु तपाईँले जुटाउनुहोस्, किनभने योभन्दा अगाडि हामीले हेऱ्यौँ 5 रोटी 2 माछाले उहाँले हजारौँ 5000 भन्दा बढीलाई खुवाएर 12 डाला बढी भएको छ। त्यस कारण तपाईँको निम्ति असम्भव केही पनि छैन, स्रोत साधन तपाईँसँग छ। हो, म रोटीको बारेमा भनेको होइन, प्रभुले कतिचोटि भन्नुभयो रोटी तिमीहरूले खाएको होइन, 5 रोटीले 5000ले खाएको होइन, 7वटा रोटीले चाहिँ 4000ले खाएको होइन, 7 डाला बढी भएको होइन। तिमीहरू किन रोटीको चिन्ता फिक्री गर्छौ प्रभुले भन्नुभयो। त्यस कारण आज बिहानी प्रभु कति भाइ बहिनीहरूलाई रोटीको खाँचो होला, कति भाइ बहिनीहरूलाई रुपियाँ पैसाको खाँचो होला, कति भाइ बहिनीहरूलाई ज्ञान बुद्धिको खाँचो होला, कति भाइ बहिनीहरूलाई प्रभु त्यो सुसमाचार गर्नु आफ्नो मानिसहरूलाई गर्ने खाँचो होला। प्रभु हरेकको खाँचो पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज बिहानी सहायता गर्नुहोस् हाम्रो मण्डली परिवारलाई बिन्ती प्रार्थना गर्छौँ। हामीले सिकेका बुझेका कुरा पालन गर्न हाम्रो पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। आजदेखि उसो हामी गवाही साक्षी हुनेछौँ। आशिष माग्छौँ येशू प्रभुको नाममा। आजको दिन यहाँहरूको शुभ रहोस्, परमेश्वरले आशिष दिनुभएको होस् र यो वचन पालन गर्न शक्ति पनि प्रदान गर्नुभएको होस् येशू प्रभुको नाममा, आमेन।